मान्छे मार्दैन भने उनीहरूलाई छैन कानुन छैन।
कानुन बनाउने उनीहरू छन् सोल्टी। कानुन अब कानुनको यो चाहिँ कानुन लाग्छ लाग्दैन सबै उनीहरूको हातमा छन्। अदालतदेखि लिएर अब सबै उनीहरूको हातमा छन्। त्यसैले चाहिँ उनीहरूले कानुन नलागेको कारण पनि त्यहाँ हो।
ए भनेपछि एमाले र काङ्ग्रेस माओवादीलाई लाग्दैन, कानुन लाग्दैन होइन?
हजुर, अब उनीहरूकै मान्छे भएपछि चाहिँ नलागेको कारण हो, लाग्नु पर्ने हो, तर उनीहरूले भित्रै सेटिङ यताउता गरेर चाहिँ नलागेको हो होइन।
अनि अहिले त जेनजीको सरकार छ त, अनि जेनजीको सरकार छ, जेनजीको सरकारले अनि गुन्डागर्दी गर्नेलाई जो जो भ्रष्टाचारी गर्यो होइन, तिनीहरूलाई किन चाहिँ पक्राउ गरेर जेल हाल्न सकेन?
हजुर, जेल हाल्नु नसकेको कारण पनि अब एमालेकै पूर्व मान्छेहरू राख्यो नि त मेन कुरो त।
खासमा अनि अहिलेको गृहमन्त्रीले, अनि मेन कुरो त गृहमन्त्री हो, मन्त्री र गृहमन्त्री हो ठुलो नेपाल सरकारको होइन, त्यत्रो मान्छे 72 जना मार्यो भन्नु गोली हानेर, त्यसमा कहीँ कतै गहीँ गुई केही समातेको केही अनुसन्धान केही छैन।
हजुर,
यसको विषयमा के भन्नुहुन्छ गृहमन्त्रीलाई?
खै सोल्टी गृहमन्त्री अब नराख्नु थियो, नराख्नु पर्ने थियो, राखिहाल्यो। अब म अब नराख्नु पर्ने मान्छेलाई राखेपछि उसले त गर्ने कुरो भएन। अब त्यो जेनजीहरूले राख्ने अलिक गल्ती भएको हो,
नत्र जेनजीको नै गल्ती हो
जेनजीको चाहिँ गल्ती हो सोल्टी। तपाईँको उनीहरूले नराख्नु पर्ने मान्छेले राख्नुभयो एउटा कुरो त। अनि एउटा कुरा त अब खुट्टै ढोगेर उसकै आश गऱ्यो नि त उनीहरूले। अब गर्छु भन्ने मान्छे त दिएन।
भनेपछि जेनजीले देश बिगार्नु थाल्यो अहिले।
देश बिगार्न
बरु त्योभन्दा जेनजीले आन्दोलन गर्नुभन्दा नगर्नु नै ठिक जस्तो लाग्यो तपाईँको भनाइ चाहिँ।
यो तपाईँको यस्तो भयो, अब जेनजीले बिगार्ने हो भने चाहिँ त्यस्तो चाहिँ होइन, तर तपाईँको के भयो भन्दाखेरि आन्दोलन गरेको, भ्रष्टाचार गरेको, त्यो जुन करप्सन गर्ने अगाडि बढ्यो जेनजीहरूले
आन्दोलन गरेको के यो भ्रष्टाचार गर्नको लागि गरेको हो?
त्यो
72 जना मार्नको लागि गरेको हो आन्दोलन?
त्यही गरे जस्तो भयो। अब आखिरमा विकास नभएपछि, आखिरमा त्यो तपाईँको परिवर्तन नभएपछि त्यही त्यसकै गरे जस्तो भयो।
भनेपछि यो 72 जना मरेको पनि कुखुरा कुकुर मरेको बराबर भयो होइन?
बराबर भयो। तपाईँको उसको लागि तपाईँको केही परिवर्तन भएन, उसको लागि केही अगाडि बढेन। अब उनीहरूले देश चाहिँ अब ज्यान गुमाएको जस्तो भयो नि त। आखिरमा भ्रष्टाचारहरू समात्न सकेन पछि।
अनि अहिलेको गृहमन्त्रीले किन पक्राउ गरेर जेल हाल्न सक्दैन क्या? अहिलेको गृहमन्त्री के पैसामा बिकेको हो कि डरले नै जेल नहालेको हो कि के हो कुरो खासमा?
अहिले सोल्टी अब धम्की पनि दियो होइन महेश बस्तीले, अब केपी ओलीले।
अनि एमाले धम्की दियो भन्दैमा पावर सबै कानुनदेखि हरेकदेखि के अरे कानुनदेखि गृहमन्त्रीको हातमा होइन र भनेको के?
हो सोल्टी, अनि फेरि
पक्राउ पुर्जी जारी किन गर्न सकेन? गृहमन्त्रीको के यो हैसियत छैन र अहिले?
छैन भनौँ न, अब छ भने त गर्नै पर्ने हो नि त होइन, नभएर नगरेको हो नि त त्यहाँनिर आखिरमा हो भएर नि त सोल्टी। आखिरमा आएर तपाईँको के भयो भन्दाखेरि पहिले त अब जुन सरकार ढलेको थियो, अब करप्सन गरेको सबै ध्वस्तै भयो नि त। अब त्यो टाइममा त ऊ गर्छु भनेर हिम्मत देखाएको थियो, आखिरमा राख्दाखेरि गर्नु भएन नि त उहाँले, त्यसैले हो भइ हराएको भनौँ।
त्यसो भए अहिलेको सरकारले केही पनि गर्न सकेन तपाईँको भनाइ चाहिँ।
सकेन सकेन।